भन्नुहोस् दादा, मलाई अचानक हजुरले किन बोलाउनु भएको?
एउटा काम छ।
काम? कस्तो काम दादा?
यस्तो काम कि अब हामी छिटै करोडपति बन्नेछौँ। त्यो काम सफल भयो भने हामीले अरू काम गर्नु पर्दैन।
करोडपति? भन्नु न, कस्तो काम हो दादा?
यो झोला, यो नाका कटाउन सकेमा मात्र हामीले विजय प्राप्त गर्न सकिन्छ।
जब यति काम भन्नु न, म कटाइदिइहाल्छु नि।
पुलिसले थाहा नपाओस्, पारी नाकामा चेकिङ हुन सक्छ।
यस दादा,
यो राम्ररी कटा त नौलो।
यस दादा। हजुरले मेरो पिर नगर्नु दादा।
तेरो पिर, तेरो पिर होइन, यो झोलामा भएको 2 करोडको मालको पिर छ।
ए, पिर नगर्नु न दादा मालको। अहिले चाहिँ म गएँ।
ल ल जा। हेलो बस, मैले माल पठाइदिइसकेको छु केटाहरूसित। अरे यार, पुलिसको टेन्सन नगर्नु न, तपाईँको माल सुरक्षित तपाईँको अड्डासम्म आइपुग्दैन।
अय्या, साले ढाडे फुस्काइदियो क्या। साले त कोस?
तेरो बाउ हो। केटीको लागि पोइ, ठुलाको लागि भाइ, तँ जस्तो चोरको लागि पुलिस दाई।
पुलिस दाई, पुलिस दाई, मैले अब यस्तो गल्ती काम गर्दैन, गर्दैन। या
यता यता, तैँले मात्र हेरेछस् के सोले, मैले त पाँच पाँचचोटि हेरिसकेँ। साला तेरो नाटक धेरै भयो, उठ। साला अब मामा गर। अनि यस्तो बेला फेरि कसले फोन गरेर मरो यार। ल यसो यो समात। ल ए बुढी पो हैछ। अँ हेलो भन्।
कहाँ छौ तिमी?
म यहाँ कहाँ आउनु, यहाँ खेतबारी यहाँ आलु खनिरहेको छु। पुलिसमा मान्छे कहाँ हुन्छन्? ड्युटीमा हुने।
सुन त, आउँदाखेरि 1 किलो मासु र चामल लिएर आउने। म सधैँभरि गुन्द्रुक ढिँडो आँटो खाएर बस्न सक्दिनँ।
ल ल म आउँदाखेरि लिएर आउँछु, फोन राख। हामी कहाँ थियौँ अरे? यताले बब्लु हेर, तैँले आफ्नो हवाला मलाई गर छिटो। ए के सोचिरहेछ? हेर भाग्ने कोसिस नगर, तँलाई चारैतर्फबाट पुलिसले घेरिसकेको छ। साला पुलिस दाइसित पङ्गा लिने तैँले? हँ?
राणा साहब, राणा साहब, के भयो? किन आत्तिरास? काम पुरा भयो त?
कहाँ हो नि त्यो साला पुलिसले कुर्दासम्म कुटो माल पनि लिएर गयो।
को हो त्यो? त्यो सालाको यत्रो हिम्मत, त्यसलाई काटेर मेरो सामान फिर्ता लिएर आउँछु। बोस, म पनि जान्छु। पर्दैन, म एक्लै काम।
हे तेरिका, बुढीले झन् चामल र मासु लिएर आउनु ल भन्ती, ल्याउनै बिर्सिएछु यार। यो घरमा छैन जस्ती छि, अब यही बेलामा गएर ल्याइदिन्छु। अहिले फेरि करार हैरान पार्छ यार।
आज त बुढा छिट्टै आएछन्। बुढा, ए बुढा, कता गएछन्? के लिएर आएछन् बुढाले? यो के हो? चामल र मासु ल्याउनु पठाएको पिठो लिएर पो मरेछन्। यही भए पकाएर खानु पर्यो, कस्तो भोक लागेको छ।
कति गन्ध आयो।
कहिलेको पिठो हो, बुढाले हेरेर पनि ल्याउनु पर्ने हो।
नमस्कार असै साहब। त्यो सालेले होइन मेरो 2 करोडको मासु मात्रै त आज मेरो हातबाट मर्नुहुँदैछ। सरले यो खोजे जस्तो छ।
राणा, तैँले आफ्नो कानुनलाई हातमा नलि, त्यो बन्दुक यता दे।
भन साले, मेरो माल कहाँ छ?
त्यो सामान मसँग छ, अब त्यो सिधै सरकारसँग जान्छ, अनि त सिधै जेलमा चिसो हावा खाँदै बस।
साले तँलाई थाहा छ त्यो 2 करोडको माल हो। भन तँ कहाँ छ, नत्र उडाइदिन्छु गोलीले।
भन्छु भन्छु, त्यो मेरो घरमा छ।
ए हिँड, त्यसो भए छिटो, दायाँ बायाँ केही होइन नि, हिँड। ए बोला।
बुढी, ए बुढी,
हजुर,
अघि त्यो बाहिर झोलामा भएको सामान लिएर आइज त, जा, कहाँ राखिस्?
ए त्यो, ल ल
ल आउँदैछ आउँदैछ।
ए लिनुहोस्।
यो के हो?
कस्तो के हुनु नि, अघि नै तपाईँले यही झोलामा राखेको त हो नि।
2 करोडको रोटि भयो।